म टुरिस्ट।
यता टुरिस्ट।
Porter guide.
Porter. पनि हावाले कस्तो स्वागत गर्छ कि हामीलाई फेरि।
मान्छे त्यहाँ क्याप ओढायो भनेर रुँदै दौडेर।
त्यहीँसम्म होला। ल, हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ साथीहरू। गाइज, हामी चाहिँ अब हाइकिङको हाम्रो यहाँ सुरुवात भइसकेको छ र हामी चाहिँ अहिले ट्याक्सी कुरिरहेको छौँ, किनकि ट्याक्सीमा चाहिँ कहाँसम्म जाने अरे बुढो?
के थाहा अब मलाई।
त्यो माथि इन्ट्रान्ससम्म चाहिँ हामी ट्याक्सीमा जान्छौँ, किनकि यहाँदेखि 1 घन्टा लाग्छ हिँडेर, अनि किन आफ्नो एनर्जी फाल्ने भनेर चाहिँ हामी त्यहाँसम्म चाहिँ ट्याक्सीमा जान्छौँ। त्यहाँदेखि चाहिँ हामी हिँडेर माथि जान्छौँ है त साथीहरू। अहिले यत्तिको उज्यालो हो, ल हेर्दै गर्नु होला है त। त्यो त्यस्तो खालको खुइले डाँडातिर चढ्छौँ साथीहरू हामी अहिले।
त्यो कुन चाहिँ हो थाहा?
अहिले घाम लागेको छैन, अहिले शीतल छ। एकछिनपछि घाम लागेपछि हामी हिँड्न सक्दैनौँ है। ल यहाँ हुनुहुन्छ दाजुभाइ, पुरा रेडी अवस्थामा। गाइज, हामी चाहिँ यता इन्ट्रान्समा आइपुगिसकेको छौँ। हामीलाई ट्याक्सीमा त्यही 3-4 मिनट मात्र लाग्यो होला।
कतापट्टि हो त? यहाँबाट यता हो, यता कि यता? यता होला।
हामी आइसकेको छौँ इन्ट्रान्समा। यहाँबाट भित्र जाने होला नि बुढा। ल अब हाम्रो यात्रा सुरु हुन्छ है साथीहरू।
बिल्कुल बिल्कुल। जिन्दगीमा पहिलोचोटि हाइकिङ गरिरहेको छ।
पहिलोचोटि हो जिन्दगीमा, पहिलोचोटि हो अरे उहाँको हाइकिङ। रोबोटको कतिचोटि हो हाइकिङ?
गइरहेको छ।
तपाईँ त जामाचो पनि जानुभएको थियो है।
लकर रहेछ नि त्यहाँ धेरै भयो भने।
ऊ तपाईँहरू दुईजनाको फोटो खिचिदिउँ त्यहाँ।
लकर रहेछ है यहाँ धेरै भयो भने।
मर्दैन। कुरु कुरु पहिला।
हँ?
हेर्नु त, यो जुन पनि अझै देखिरहेछ।
चिसो छ धेरै। कतापट्टि हो?
अब यहाँ हेर्नु, आहा यस्तो मजाको हावा चलिरहेछ अरे कि। गाइज, हाम्रो चाहिँ यता देखाएको छ है, हेरौँ हामी गइरहेको छु। अनि यता माथि डाँडामा चाहिँ घाम लागिसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। दाइ भाइले मलाई छोडेर गइसके, म अब दौडिनु पर्ने हुन्छ गाइज। हेर्नु त, आहा खोला नाला कराउँदा त क्या मस्त
सेसोङ भनेको सबभन्दा अग्लो के हो भने?
हो।
तल्लोपट्टि देखायो भने कस्तो नक्सा नि।
हामी त यतापट्टि हो। दामी। भरिया दाइले बिसाउने बारी,
त्यो हाइकिङ गएर आउनेहरूको सूचना पाउनुभयो।
सुन माया डाँडैको चौतारी।
हामी पो नजाने मान्छे।
गफ पनि यस्तो लगाइदियो कि हामी सगरमाथा चढ्दैछौँ। गफ पनि यस्तो लगाइदियो कि हामी सगरमाथा चढ्दैछौँ।
आया, हेर्नु यहाँ भारी बिसाएछन् भरिया दाइहरूले।
पानी मात्रै धेरै भयो, पानी मात्रै धेरै भयो कि पानी त हो गरौँ, अरू त के छ र।
हेर्नु है गाइज, हाम्रो 10 दिन पुग्ने खाना बोकेर हिँड्ने।
शीतलमा बसेर
आया। लौ न, यो रोबोट पनि मान्छे हो यार, अहिले पो गयो। कति पानी खोलेको त्यो खाएको भए हुन्थ्यो त। अब मात्रै 1.6 किलोमिटर।
बाटोमा नहोला।
मेरो भिडियोमा म त आज देखेकै छैन यार, कसैले पनि मेरो भिडियो नै गरिदिन्न यो दाइ भाइले।
म आफूले मलाई चाहिँ नभन्नुहुन्छ, म त
ओहो, भिडियो क्वालिटी त निकै कडक आहा त।
अब सुरु भयो हाम्रो असली हाइकिङ।
म त पोटर जस्तो देख्यो होला, यता चाहिँ गेस्ट जस्तो देख्यो होला। भएन।
म टुरिस्ट।
यता tourist.
Porter guide.
Porter.
Porter guide.
भरिया, नेपालीमा भन्नुपर्दा भरिया।
हिँड्नु हिँड्नु, लुखुर लुखुर। ए, पुग्यो होला यार, दौडेर त गएको थियो नि। हामी त्यहाँ बस्यो नि त, 10 मिनट बसिन।
हेलिकप्टर गएर आयो नि त, त्यसै टिकट नगरेर।
कस्तो नभए भने यार।
धेरै छैन गाउँमा के भने यार, तिमीलाई 1 घन्टा लाग्छ होला, 1 घन्टा पुग्दैन त।
Oh my god. Oh my god, साथीहरू।
ओरिजिनल बनेको।
ओरिजिनल भयो यिनीहरू भने फर्स्ट कपी, सेकेन्ड कपी।
हेर्नु गाइस ढुङ्गाहरू। हुन त हाम्रो नेपालमा त गाउँमा बस्नेहरूले त यस्तो ढुङ्गा त नदेखेको होइन, हाम्रो गाउँमा पनि टन्नै छ, तर यहाँ कोरियामा पनि छ। अनि देखाइदिएको है साथीहरू। ल, अनि त्यहाँ माथि चाहिँ एउटा ढुङ्गा छुट्टै छ, त्यहाँ पनि देखाउँछौँ। अनि हामी माथितिर जान्छौँ है। घाम लाग्यो है, अब त सकियो होला त। आमामामा आमामा, खुट्टा दुख्यो। नोबत, ओ नोबत, लिनु न, समाउनु न यो।
फर्क्यो होला तिनीहरू।
हम भी चलेंगे, हम भी चलेंगे साथ साथ, हम भी चलेंगे साथ साथ। ओ रुको।
साथी, ओ साथी।
अरे ओ साथी।
यहीँसम्म रहेछ अनि।
त्यहाँबाट तर भागेर चाहिँ नि हुन्छ त नि।
ए एउटा यहाँ पनि हुन्थ्यो होला नि मेरो। मैले एकछिनमा जानु गयो भने कसो पारामा नदेखाउँ हो। चिप्ले यसरी गरिनु त
त्यो भिडियो
गरिनु। के को लाज हो, उनीहरूले मलाई चिन्दैन, मैले उनीहरूलाई चिन्दैन।
बिल्कुल बिल्कुल।
यताबाट राम्रो आउँथ्यो होला रोड, हेर्नु त त्यो डाँडा आउँछ।
यति खिच्नु मिल्दैन यहाँ,
यसरी सिधाबाट खिच्ने हो कि।
रोक्दै त मैले भिडियो।
माथि जाने बाटो पनि बना होला पो हुन्छ।
गाइस घाम लागिसक्यो अब, घाम चाहिँ टन्टलापुर घाम लागेछ।
माथि जाने बाटो पनि होला क्या। छ यहाँबाट गइराख्नु हुन्छ तल।
यहाँ हो
त्यहाँबाट हो नि, यहाँबाट कताबाट गइरहेको।
जान्छौँ किनकि अब घाम चर्किसक्यो, त्यही भएर हामी जाँदैछौँ। अब चाहिँ ठ्याक्कै 1 किलोमिटर मैले भनेकै जस्तो भएछ, 1 किलोमिटर छ। अब हामी 1 किलोमिटर माथि जान्छौँ है त।
खायो खायो। म चाहिँ यहीँ बसेर नि आउने,
आउने
हल्लिन्छ नि त। यस्तो छ गाइज होइन, रित्तै हिँड्दा नि मान्छे रुँदै हिँड्छ। हामीलाई 15 किलोको भारी बोकाएर, हामीलाई 15 किलोको भारी बोकाएर।
होइन होला, के हो?
आफू डन पल्टेर हिँड्नु पाउँदैन, रुँदै हिँड्ने।
यो खुट्टाले कामै गरेको छैन।
यस्तो छ यता छ। ओए ओए ऊ रह्यो, ओए उल्जी देखियो। युगेश्वर हो यो, युगेश्वर रहेछ नि त्यहाँ बस्छौँ। अब हामी बरु बसेपछि यिनीहरू फेरि आउँछ होला, अरू मान्छे आएपछि लास्ट झ्याउ लाग्छ मलाई। फोटो खिच्नु खोज्छ,
अलि शीतल भयो, एकछिन बस्नुपर्छ।
बस्ने हो नि यहाँ त। वा वा
यो अघि गरेको छ नि त्यो वाला यहाँ पनि राम्रो हुन्छ। ल यता हान्नु न।
घामले बरु अलि वा अड्किरह ल छिटो। मान्छेको यहाँ क्याप उडायो भनेर रुँदै दौडेर एउटा क्याप सम्हाल्न नसक्ने मान्छे छ्या। अरूलाई भन्दा झन्डै आफ्नो उडाइदियो।
यहाँसम्म त आइसक्यो यार, के माथि जानु तर
छ जस्तो लाग्छ मलाई चाहिँ।
ऊ त्यहाँसम्म चाहिँ भयो, उयो माथिसम्म।
A few moments later.
हामीहरू अब
देखा आपने लापरवाही का नतीजा है।
लगभग अलमोस्ट हामी पुग्न लागेको छौँ।
चढिहाल्यो यति त हो।
अब हेर्नु यहाँ।
सायद यसको पछाडि खोजबाट छ जस्तो लाग्छ।
अझै छ क्या भर्याङ त्यहाँ?
छ नि, किन
हामी चाहिँ जाँदैछौँ गाइज। यहाँ हेर्नु दुईजना दाजुभाइलाई। आयो। ल जाउँ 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 साथीभाइ हो, गिभअप गर्नुहुन्न साथीभाइहरू, अगाडि बढौँ साथीहरू। आयो। अन्त हावा पनि, हावाले कस्तो स्वागत गर्छ कि हामीलाई फेरि।
प्रायः कोरियाको भन्दा।
हामी अब लगभग पुगिसक्यौँ है। ल।
ओहो, यतापट्टि हेर्नु।
हामी फाइनल्ली पुगेको छौँ साथीहरू, फाइनल्ली फाइनल्ली फाइनल्ली। त्यहीँसम्म होला। ल फाइनल्ली आइपुग्यो हामी यहाँ। अब यो अहिले फेरि क्याब उडाउनु, मेरो अघि नै क्याब उडाएको क्या।
जस्तो लाग्यो।
यही डाँडा हेर्न आएको हामीहरू। अनि यहाँबाट चाहिँ समुद्र पनि देखिन्छ। हिजो हामी त्यहाँ गएको थियो, त्यो समुद्र पनि देखिन्छ। ल हिँड्ने हिँड्ने त अब खै त भाँडाकुटी खेलेर बसिरहेको त एउटा। हामी चाहिँ हिँडेको, अब खेल्ने मान्छे खेलिराखोस्, हामी चाहिँ जान्छौँ। अब अर्को एउटा साइड छ। हामी चाहिँ घुमेर अब फर्किने तरकारमा छौँ।
तर्खर।
ए तर्खरमा छौँ। हामी चाहिँ अब फर्किरहेछौँ है साथीहरू। अनि आजको हाम्रो हाइकिङ चाहिँ मलाई चाहिँ अब एकदमै राम्रो लाग्यो। उहाँहरूलाई कस्तो लाग्यो भनिदिनु।
भेरी गुड, एकदम रमाइलो।
एकदम रमाइलो लाग्यो उहाँहरूलाई पनि।
अनि त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पछाडि हेर्नु कति राम्रो छ भ्यू। ऊ मोटु आउनु, रोबोट पनि। ल, हाम्रो यो पछाडिको भ्यू हामी चाहिँ अब इन्जोय गर्दै जान्छौँ। अनि हाम्रो भिडियो चाहिँ यहीँसम्म हो, होइन? हाम्रो हाइकिङ चाहिँ यति नै हो, हाम्रो सकिसकेको छ हाइकिङ। अनि अब यति भन्दै हामी घरतिर लाग्छौँ होला साथीहरू। हाम्रो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पछाडिको ढुङ्गा कति राम्रो देखेको छ। Bye bye, bye bye, bye bye.
Bye bye.
मोटु बाई बाई भन्नु, बाई बाई।